Hello everyone and welcome back to my YouTube channel and welcome छ तपाईहरु फेरि पनि मेरो नयाँ मोटो भ्लगमा स्वागत गर्न चाहन्छु। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ र म नि एकदमै सन्चै छु। र आज चाहिँ म काकीको पुर्याउन निस्किँदै मेरो भ्लगतर्फ सुरु गरेँ है त।
आमा डेडी म डेडी मरे यार भनको धन्न धन्न खन्ने मा धन्न खन्ने नियमेन बिस्तार यार।
इङ्का पाक्नु नि यत्तेरिका मा आँखामा पाक्नु मामा मान छोड्दै कि उति माङ्का आमको छोड्दै मा खानु सर मैले न मामा लिएर न लिएर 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 इङ्का खाने लिएर न मामा ओ पछि त मामा खाना लागेन हेत्तेरिका काकी होइन होइन यो म होइन म
रिउसो रिउसो kita अब खबर खारा खारा मैले मा हो यार मा हो बस
तेल लानु क्या, तेल लानु न, तेल होइन
लादिनँ म यो होइन होइन काकी होइन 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 काकी होइन म लादिनँ काकी। काकाको अब राम्रोसँग उपचार गरेर आउनु काकी, म चाहिँ अब झर्छु नि होला।
ओ चाहिँ युङ्सो म मनको मा
मा उन्न मुन्का मुन्ने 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 उङ्गा ठाङ अब गाडी टाढा भयो उङ्गा ठाङ अब
ओन चाहिँ युङ्सो न आऊ चाहिँ पक्रो न एकदम।
मान्नु पनि भएन। तेल लानु क्या सुजन।
ल ल ल हजुर होइन होइन काकी नगर्नु त्यसरी नगर्नु दुःख नगर्नु काकी, म झर्छु होइन। अब काकाको उपचार गर्नु जाँदै हुनुहुन्छ तपाईँहरू, राम्रोसँग जानु, काकाको राम्रोसँग ख्याल गर्नु, राम्रो निको भएर आउनु काकी। शुभयात्रा है काकी। लु काका गाउँ ठाङ ए हुन्छ काकी।
ल।
म चाहिँ अब फर्केको काकीहरूलाई पुऱ्याएँ। हिजो काकाको चाहिँ ठ्याक्कै भन्नुपर्दा एक्सिडेन्ट भएको थियो र म आज बिहान बिहान 4 बजे म पुऱ्याउन काकीहरूको आएको छु र काकीहरू चाहिँ उता जानेहरू हुन्छ। म अब फर्केको भनौँ। बाटो नि यस्तो छ अफरोडमा, राम्रोसँग तान्दैन, गाह्रो छ हौ, चिप्लो नि छ यार। यस्तो सिट झरेपछि त चिप्लो हुँदो रहेछ। यहाँ तान्दै तान्दै डबल थियो होइन, सिटमा फेरि यस्तो सोलिङ थियो होइन, तानेन, के गर्नु यस्तै छ होइन। यहाँ चाहिँ ठ्याक्कै बाटोमै ट्र्याक्टर बिछाएको छ कि राखेको छ कि यस्तो छ। अनि झुक्किएर ढ्याम्मै ठोक्यो भने के गर्नु यार, गाह्रो छ नि। यस्तो जाडोमा चाहिँ सेफली राइड गर्नु होला, आफूले चाहे जति न्यानो चाहिँ प्राप्त गर्नु होला, नभए किनकि एक्सिडेन्ट हुने धेरै चान्स छ। अनि जाडो हुँदा यताउति हल्लिन्छ नि मान्छे, त्यही भएर गाह्रो चाहिँ गाह्रो हुन्छ होइन। सेफली राइडर चलाउनु होला। राइडर अलिकति हावाले भेट्छ नि त फर फर, त्यही भएर अलिकति जाडो हुन्छ होइन। गाडी चाहिँ भित्र हुन्छ अनि कोही कोही राम्रो त हिटर नि हुन्छ होइन। अब हाम्रो त यस्तै हो गाइस, चल्दैछ ब्रो, यस्तो चाहिँ बाटो होइन। मैले चाहिँ काकीलाई पुऱ्याए बखत 1000 रुपियाँ दिँदै थियो कि, मैले चाहिँ लिइनँ किनकि त्यस्तो होइन छिमेकीमा त्यस्तो लिनु नि हुँदैन। र काकाको नि हिजो एक्सिडेन्ट भएको थियो र काकाको हेरचाह गर्नुको लागि उपचार गर्नुको लागि काठमाडौँतर्फ जाँदै हुनुहुन्थ्यो, त्यही भएर पुऱ्याउन आएको बिहान बिहानै। र म चाहिँ फर्केको एक्लै। अघि आउँदाखेरि चाहिँ अप्ठ्यारो थियो कि कस्तो कस्तो नानी थियो, 6-7 महिनाको, 1 वर्ष अब हुन लाग्यो, कति 9-10 महिनाको, 9 महिनाको चाहिँ नानी थियो होइन। त्यही भएर अलिकति गाह्रो चाहिँ भयो। अब ठिक छ, अब पुऱ्याइसकेँ। बाइक राम्रो भएको भए त म तानिहाल्थेँ, अब अलिकति लडिन्छ कि बाइकले धोका दिएर त्यस्तो अलिकति डर चाहिँ थियो, तर त्यस्तो केही भएन, सेफली पुऱ्याइयो। त्यसपछि म चाहिँ फर्केको। अब गाइस बाटो चाहिँ हाम्रो गाउँघरको यस्तै छ, अफ रोड बाटो फेरि देख्दा चाहिँ डेन्जर नै छ होइन। कोही कोहीमा टर्निङ पुगेको छैन कि राम्रोसँग फेरि।
मेरो बाइकको चाहिँ क्लोज प्लेट गएको हो कि जस्तो लाग्छ कि, हाफ हाफ मात्र तान्छ कि, धेरै तान्दैन, फुल मात्र भ्या कराउँछ मात्र। अनि फेरि उतो फुल लिँदाखेरि एक्सलेटर फुल लिँदाखेरि तान्दैन, कुनै बेला तान्न खोज्छ, त्यस्तो हुन्छ। त्यही भएर अलिकति गाह्रो भएको हो, नभए त इजी नै हुन्थ्यो। तर कोही कोही नयाँ नौलो मान्छेलाई चाहिँ गाह्रो चाहिँ गाह्रै हुन्छ। हट नै छ हाम्रो बाटो होइन, पहाडको बाटो। त्यसैमाथि कहिले कहिले मात्र हेर्छ, अब वर्षमा एकचोटि जेसिबी आउने हो, त्यो नि अब दसैँ तिहारको बेला आउँछ, तर खासै त्यो बनाउँदैन। यसपालि त आएन नि, अब खासै बाटो नि बिगारेन, भले अलिअलि बगाएछ, त्यस्तै हो। बिहान कति बजे, 4 बजे हिँडेको, अब 5 बजे 5:30 बजेछु हो। गएर एकचोटि चस्स सुत्दिउँ कि के हो भइरहेछ मलाई चाहिँ यार। अब यस्तै छ होइन, के गर्नु। अलिकति यस्तो अफरोडिङ राइडमा चाहिँ बुढाबुढीलाई चाहिँ र बच्चा बच्चीलाई चाहिँ अलिकति राइड दिन चाहिँ गाह्रै लाग्छ, किनकि लडियो भने के हुने हो कि भन्ने जस्तो लाग्छ। अनि बच्चा हुँदा नि त्यस्तै लाग्छ कि, किनकि लडिहालेछ भने बच्चालाई त अलिकतिमै केही हुनसक्छ र बुढाबुढीलाई नै त्यस्तै हुनसक्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यही भएर अलिकति राइड दिन नि गाह्रो भइरहेछ मलाई चाहिँ यस्तो अफरोडिङ राइडमा होइन। पिचमा त ठिकै हो, जति बुढा होस् बुढी होस् बच्चा बच्ची सबै ठिक छ कि, तर अलिकति यस्तो अफरोडिङ राइडमा चाहिँ बच्चा बच्ची र बुढाबुढीलाई चाहिँ अलिकति राइड दिन, प्राथमिकता दिन चाहिँ गाह्रो भइरहेछ, किनकि गाह्रै हुन्छ नि त यस्तोमा चाहिँ। अब लडियो भने गाह्रो हुन्छ अलिकति, धेरैभन्दा धेरै चोट हुने त्यस्तो हुन्छ होइन। त्यसमा त नर्मल नै हो, अब जाने हो भने ठिकै हो, जाने भने त्यहाँनिर गाह्रो र गाह्रै हुने हो। ल अब म चाहिँ बिदा हुन चाहन्छु। Thanks for watching my video. Okay, bye bye. सबैजनालाई मिठो सम्झना है छ है त।